साँच्चै रियलमा भन्नुपर्दा चाहिँ यो पैसा कमाउनु मलाई धेरै नै मेहनत गर्नु परेको थियो। 100 रुपियाँ लिएर घरबाट निस्केको थिएँ र मलाई थाहा थिएन यो सानो पैसाले दिन कसरी कट्छ भनेर। र मलाई पैसा कमाउनु मात्र च्यालेन्ज थिएन, बाटोमा मान्छेको माया पनि पाइरहेको थिएँ। यही नै सबैभन्दा ठुलो कुरो थियो मेरो लागि।
धेरै घाममा बसेको देखा।
हस् आन्टी, सक्नुहुन्छ कि नै पैसा नदिकन? कसैले माया लाएर सहयोग गर्नुभयो अनि त्यो मोमेन्टले मलाई पैसाभन्दा पनि ठुलो कुरा सिकायो। 100 रुपियाँबाट सुरु गरेको यो जोर्नी मैले बुझेँ सानो पैसालाई बढाउन पनि कति मेहनत र हिम्मत चाहिँदो रहेछ भनेर। र अन्तिममा 100 रुपियाँलाई 300 रुपियाँसम्म पुर्याउन सफल पनि भएँ। साँच्चै रियलमा भन्नुपर्दा चाहिँ यो जोर्नी मेरो लागि एकदमै टफ थियो। हजुरहरूलाई पनि हेर्नु मन छ भने प्लिज फुल वाच गरिदिनु होला। So hello guys, good morning, welcome back to my new vlog. आज चाहिँ मैले च्यालेन्ज ल्याएको छु। च्यालेन्ज चाहिँ के हो भने मैले चाहिँ सर्भाइभ गर्नेछु 100 रुपियाँमा पुरै दिनभरि भात नखाइकन जान लागेको। अब 100 रुपियाँले बरघाट जाने भाडा पनि त्यही, आउने भाडा पनि त्यही, खाने पनि त्यही, सबै गर्ने त्यही होइन। अब के कसरी सकिन्छ, म चाहिँ नयाँ नयाँ आइडियाहरू लाउँछु, सक्छु होला त?
100 रुपियाँले के आउँछ?
फेरि भाडा पनि यही हो,
भाडै पुग्दैन 100 रुपियाँले। तिनीहरू देख्दैनन् भात खानु।
च्यालेन्ज भनेपछि फेयरली पुरै राम्रोसँग गर्नु पर्यो नि। अब स्टार्ट भइसक्यो। अब मैले घरको केही पनि खान्न होइन, अब चाहिँ म जान्छु सिधै बरघाट। त्यसको लागि सुरुमा म नुहाएर रेडी हुन्छु। म चाहिँ नुहाएर रेडी भइसकेँ अनि मेरो झोला पनि यहाँ रेडी नै छ। घरबाट जानुभन्दा अगाडि चाहिँ मलाई तिर्खा लागेको छ। पानी खुवाउन सक्नुहुन्छ मम्मी?
पानी खा, पैसा तिर। च्यालेन्ज गर्ने भनेपछि त पैसा तिर्नु पर्यो नि पानीलाई।
एक गिलास पानीलाई 10 रुपियाँ, 10 रुपियाँबाट सुरु भयो। 100 रुपियाँमा 10 रुपियाँ सक्यो, 90ले के खाने हो? गाडी भएर गाड्ने हो।
अब फ्रीमा जाने कोसिस गर्छु गाडीमा, अब दिन्छन् कि दिन्नन्?
भिडियो बना, म भिडियो बनाउने युट्युबवाला हुँ भन र फेरि जा।
गाइस मम्मीले चाहिँ मोही नै ल्याउनु भएछ, पानी ल्याउनु भनेको।
पानीको 5 रुपियाँ, मैको 10 रुपियाँ।
नै 5 रुपियाँ दिन्छु म मोहीको।
दही हो, मै होइन।
उहाँ गएर सर्भाइभ गर्न सकिन्न कि फेरि 95 रुपियाँले हुन्छ? 5 रुपियाँ दिन्छु।
सकिन्छ।
5 रुपियाँ दिन्छु।
हुन्छ।
ल गाइस 5 रुपियाँ दिन्छु है म चाहिँ, लौनु। र मेरो 5 रुपियाँको मोही गाइस। सो गाइस म चाहिँ चोकमा आइसकेँ। यहाँबाट बरघाट गयो भने जाँदाखेरि चाहिँ 25 रुपियाँ लाग्छ होइन गाडीमा। 25 रुपियाँ बस्यो भने धेरै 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 हेल्प हुन्छ मलाई चाहिँ। गाडी पनि आइसक्यो गाइस। ए मैले च्यालेन्ज गरेको फ्रीमा लैदिन सक्नुहुन्छ र बरघाट? अङ्कलले त सजिलै मान्नुभयो र मेरो 25 रुपियाँ पनि बच्यो, तर अगाडि मेरो पैसा धेरै खर्च हुनेवाला थियो। म चाहिँ यहाँ त्रिवेणी चोक आइसकेँ। मलाई डेन्जर भोक लाग्यो, मैले खाना पनि नखाइकन आएको। पहिला मैले त्यो पैसालाई चाहिँ डबल कसरी गर्ने भनेर सोध्छु। मेन च्यालेन्जिङ भनेको चाहिँ यहाँको घाम, यस्तो डेन्जर घाम छ नि गाइज है। मेरो माइन्डमा चाहिँ के चल्यो भने अब काँक्रो बिजनेस गरिदिने गाइज। बेच्ने चाहिँ यो गाडीभित्र गएर हो। अब भनौँ न कति धेरैले बेचिराख्नु भएको छ अनि उहाँहरूलाई चाहिँ कस्तो फिल हुन्छ भनेर चाहिँ म आफूलाई एक्सपिरियन्स गर्न चाहन्छु होइन। अब आफूले गर्दा चाहिँ कस्तो अनुभव हुन्छ त्यही हजुरलाई अनुभव सेयर गर्छु। र म काँक्रो किन्न अगाडि दिदीसँग गएँ, तर उहाँसँग रहेनछ। यहाँ चाहिँ दिदीसँग काँक्रो चाहिँ रहेनछ। त्यसपछि म काँक्रो खोज्न अगाडितर्फ लागेँ। लगायत काँक्रा चाहिँ भेटिसकेँ होइन। 35को काँक्रो किने होइन। अब चाहिँ मसँग छ जम्मा 60 रुपियाँ मात्रै छ है। काँक्रो त किने, अब बेच्नलाई मलाई एउटा प्लेटको जरुरत थियो। कति जति पर्छ? 20 रुपियाँ हो के? 10 रुपियाँ दिन मिल्दैन दिदी? च्यालेन्ज गरेको के मैले आज। म चाहिँ यो प्लेट किनिसकेँ। प्लेट काँक्रो सबै जुट्यो। अब चाहिँ मलाई बेच्नु थियो र मलाई यहाँ दिदीले हेल्प पनि गर्नुभयो। यहाँ चाहिँ काँक्रा छ है, अब चाहिँ म बेच्न जान्छु। साँच्चै यार मलाई एकदम डर पनि लागिरहेको छ है गाइस। कसरी बेच्ने यहाँ दिदीहरूलाई सोध्छु होइन। काँक्रो खानुहुन्छ काँक्रो? ल गाइस दिदी कसरी गर्ने यो बिजनेस यसो भनिदिनु त, सिकाइदिनु त आइडिया। ल गाइस म चाहिँ दिदीहरूबाट यहाँ हल्का फुल्का भयो नि सिकेँ है। ल दिदीहरूले सिकाइदिनु भयो। यसलाई चाहिँ 15 रुपियाँमा बेच्न लगाएको थिएँ, तर दिदीहरूले चाहिँ 20 रुपियाँमा बेच भाइ, नत्र भाउ बिग्रिन्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ अब 20 रुपियाँमा बेच्छु। र अब मसँग 50 रुपियाँ मात्र छ। 45को इन्भेस्टमेन्ट गरिसकेको थिएँ। यदि म फेल भयो भने मलाई सर्भाइभ गर्न एकदमै धेरै गाह्रो हुनेवाला छ। दिदी काँक्रो खाने हो? नखाने? गाइज मेरो फर्स्ट कस्टमर नै रिजेक्सन भयो है। दाइ काँक्रा खाने हो? काँक्रो खाने दिदी? नखाने? मैले चाहिँ सेतो नुनमा काँक्रो बेचिरहेको थिएँ, सायद त्यही भएर होला मेरो काँक्रो कसैले पनि लिनुभएको थिएन। हेलो दाइ, ए अङ्कल काँक्रो खाने हो? स्पेसल काँक्रो। ल ल अङ्कल खाने अङ्कल काँक्रो स्पेसल काँक्रो स्पेसल हो के? ल ल काँक्रो खाने हो काँक्रो। सुरु गरेको 1 घन्टा भइसकेको थियो, तर कसैले पनि किन्नु भएको थिएन। अलमोस्ट हार मान्न लागिसकेको थिएँ, त्यतिकैमा एउटा दाइले बोलाउनु भयो।
पानी
काँक्रो खाने हो दाइ? र मलाई चाहिँ एउटा दाइले यहाँ बोलाउनु भएको थियो, तर मैले देखिनँ। म चाहिँ फाइनली एउटा चाहिँ बेचिसकेँ अनि 20 रुपियाँ चाहिँ मैले कमाइसकेँ होइन।
तर भिडियो भएर के भिडियो अफ भयो होइन। धेरै मेहनत गरेर एउटा बेचिसकेपछि मेरो कन्फिडेन्स झन् हाई भयो र त्यसपछि म अझै कन्फिडेन्टली बेच्न खोजेँ। काँक्रा काँक्रा, हेलो दाइ, काँक्रा लिने हो? नलिने। ए काँक्रा लिने हो र अङ्कल?
भाइ, तिमी काँक्रो बेचेको कि भाइरल हुनलाई हो?
काँक्रो लिने नै, आज मेरो च्यालेन्ज हो क्या दाइ।
युट्युबर हो, उनीहरूलाई च्यालेन्ज गरेको?
नै यहाँ च्यालेन्ज होइन, म आफूले च्यालेन्ज गरेको कि आज।
भ्लगर हो?
हजुर भ्लगर
बर्घाटको?
भ्लगर हजुर भ्लगर। काँक्रो लिने हो दाइ? र त्यसपछि म अब बसभित्र जाने निर्णय गरेँ। काँक्रो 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 लिने हो? दुई काँक्रो लिने हो? लिने हो? लिनुहुन्छ? ल ए भइसक्यो। काँक्रो लिने हो? काँक्रो लिने हो? काँक्रो लिने दाइ? बसभित्र जाँदा पनि मैले काँक्रो चाहिँ बेच्न सकिनँ, एकदमै लाज लाग्यो। गाइस मलाई त लास्टै गाह्रो भयो क्या बेच्नलाई। काँक्रो खाने हो? काँक्रो कता? गाइस मेरो सेकेन्ड दोस्रो कस्टमर है। 20 रुपियाँ है, 20 रुपियाँ। सो गाइस फाइनली मैले 20 रुपियाँ पाइसकेँ होइन। फाइनली म चाहिँ दुईवटा बेचिसकेँ होइन काँक्रो, अनि 40 रुपियाँ भयो। र एउटा दुइटा गर्दै मैले तिनवटा काँक्रोसम्म बेच्न सफल भएँ। त्यसपछि पानी पर्न लागेको भएर मैले च्यालेन्ज चाहिँ छोड्ने निर्णय गरेँ, तर म चाहिँ लसमा चाहिँ गएको थिइनँ। अब मैले च्यालेन्ज गर्न सकिनँ गाइस, काँक्रो बेच्न सकिनँ। अब ए खाने काँक्रो फ्रीमा खानु ल। ल आउनु, मैले काँक्रो बेच्ने च्यालेन्ज गरेको थिएँ, आज सकिनँ के। अनि पानी पनि पर्न लाग्यो, म च्यालेन्ज गरेको के तर सकिएन। खाने झिक्नु एउटा काम गर्दै हुनुहुन्छ, लाउनु पैसा दिनु पर्दैन झिक्नु। ल अङ्कल, ल काम गरिराख्नु हो। ल न अङ्कल काँक्रो खानु। एउटा को छुट्नुभयो, एउटा उहाँ दाइ छुट्नुभयो यार। ल दाइ लाउनु काँक्रो, पैसा दिनु पर्दैन। पैसा दिनु पर्दैन, लाउनु झिक्नु त यो पुरै समात्नु। ल आज चाहिँ मैले च्यालेन्ज गरेको थिएँ काँक्रो चाहिँ बेचेर कति कमाउन सकिन्छ भनेर, तर मैले सकिनँ। अनि त्यही भएर हजुरहरूलाई दिएको के, यहाँ घाममा काम गरेर बस्नु रहेछ। र ल म गएको है बाई। ल दाइहरू बाई। मलाई चाहिँ सबैले सहयोग गर्नुभएको थियो र मैले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले आफूले बेच्न लागेको काँक्रो चाहिँ उहाँहरूलाई गएर दिएँ। त्यसपछि म चाहिँ लागेँ नास्ता खान, किनभने मलाई एकदमै भोक लागिसकेको थियो। डेन्जर गाह्रो हुँदो रहेछ क्या गाइस है, यसरी काँक्रो साँक्रो यसरी काम गर्दा चाहिँ डेन्जर गाह्रो हुँदो रहेछ। अब चाहिँ हजुरहरूलाई मैले पैसा देखाउँछु मसँग चाहिँ कति के कति पैसा छ भनेर। मसँग चाहिँ टोटल 115 भयो। मसँग घर आउँदा चाहिँ 95 95 रुपियाँ थियो होइन, त्यही पनि म लसमा छैन गाइस। र नास्तामा चाहिँ दुईवटा समोसा खाएँ, सायद बिहानबाट केही नखाएको भएर होला एकदमै मिठो लागेको थियो। भोक त अझै लागेको थियो, तर यही दुईवटा समोसाको पनि 50 रुपियाँ पर्यो र अरू पैसाहरू चाहिँ मलाई बचाउनु पर्ने थियो। 65 रुपियाँ छ मसँग चाहिँ अब, अनि यो 65 रुपियाँले चाहिँ अब के के गर्न सकिन्छ थाहा छैन। पानी पनि लगभग बिदो भइसक्यो, अब चाहिँ म अगाडि बढ्नुपर्ने हुन्छ यार। 25 रुपियाँ प्रफिट भयो तर 1 घन्टा लाएर। अब यहाँ चाहिँ गाडीमा जान्छु, तर गाडीमा चाहिँ म ट्रान्सपोर्टेसनको चाहिँ पैसा सकेसम्म तिर्दिनँ होइन। र त्यसपछि मलाई फ्रीमा ल्याइदिनु भयो बर्घाट चोकसम्म। र त्यसपछि मलाई चाहिँ एकदम आइसक्रिम खान मन लागेर चाहिँ म आइसक्रिमतर्फ लागेँ। सबभन्दा सस्तो चाहिएको 30 हाला, 30 हाला हो, मलाई 25मा दिन सक्नुहुन्छ? 25को गरिदिइए न आइसक्रिम।
र 30 रुपियाँको आइसक्रिम 25 रुपियाँमा खाएँ, एकदमै मिठो लागेको थियो र उहाँलाई पनि thank you so much. अनि त्यसपछि म पनि निस्किएँ अर्को च्यालेन्ज गर्न।
ओके ब्रदर, फिर से नेक्स्ट टाइम मिलेंगे। ओके सो गाइस अब चाहिँ मैले पेन किन्छु, अनि त्यो पेनलाई 10 रुपियाँमा किनेर 20 रुपियाँमा बेच्ने ट्राई गर्छु है।
त्यसपछि मैले 20 रुपियाँको दुईवटा पेन लिएँ।
20 रुपियाँ मात्र, 20 रुपियाँ त म खानालाई राख्छु। मान्छे नै हुनुहुन्न यार खास चाहिँ। किन्ने यो पेन भन त। ल ल गाइस, फाइनली गाइस मैले कस्टमर भेटिसकेँ होइन।
कहाँबाट आएको त अनि?
भर्खर काँक्रो बेचेर आएको यार। ल ल ल दुइटाले है। म 10 रुपियाँ खुल्ला आएको कि छैन यार। ए 20 रुपियाँ रहेछ, 10 रुपियाँ। ल ल गाइस 50 रुपियाँ कमाइयो है। ल thank you so much यार। ल
अझै स्ट्रगल गर्दै गएर यस्तो गर्नुपर्छ।
ल thank you so much यार साथी यार। ल गाइस अब चाहिँ म चटपट खान्छु होइन। मसँग चाहिँ टोटल कति 70 रुपियाँ जति छ। त्यो कति कतिको पाउँछ अङ्कल चटपट चाहिँ?
40, 50, 100।
30 रुपियाँको बनाइदिनु न त मलाई।
30 रुपियाँको।
ओन्ली 30को। अँ ल गाइस एटलिस्ट पानी चाहिँ पैसा तिरेर चाहिँ खानु पर्दैन क्या त्यो। अब चाहिँ मसँग जम्मा 20 रुपियाँ मात्र रह। अब त्यो 20 रुपियाँ चाहिँ बढाउने कि खाने भन्ने भयो सोचमा छु म चाहिँ होइन। अब त्यसलाई खायो भने त सकिहाल्यो, तर त्यसलाई चाहिँ अझै कसरी बढाउन सकिन्छ भनेर चाहिँ म सोच्दैछु गाइस है। अब यहाँ चाहिँ बजार लाग्ने रहेछ होइन, आज शुक्रबार हो नि त। केही सामान किनेर अनि त्यहाँ चाहिँ बेच्ने ट्राई गर्छु गाइस, तर इन्भेस्टमेन्टको लागि चाहिँ जम्मा 40 रुपियाँ मात्रै छ।
त्यसपछि त्यो 40 रुपियाँ लिएर म निस्किएँ बजारतर्फ।
म चाहिँ फाइनली बजार आइसकेँ होइन। कुन चिजमा 40 रुपियाँ इन्भेस्टमेन्ट गरेर त्यसको डबल गराउन सकिन्छ म एकचोटि एक्सप्लोर गर्छु होइन। 40 रुपियाँको मैले चाहिँ आरु बखडा किनेँ। अब यसलाई चाहिँ कतिमा बेच्ने, कतिमा बेच्दा ठिक हुन्छ है, त्यही हो। अब गएर बेच्छु उता गएर। मैले चाहिँ यो आरु बखडामा इन्भेस्टमेन्ट गरेर ठिक गरेँ कि गरिनँ यार, अब किन्छ कि किन्दैन अरूले। हेलो, तनाव छ गाइज, त्यही पनि अब एक दुईजनालाई सोधौँ, अब हेरौँ मैले कस्टमर पाउँछु कि पाउँदिनँ। हेलो दाइ, आरु बखडा किन्ने एकदम स्पेसल नकिन्ने? आरु बखडा किन्ने हो एकदम?
कहाँ खाँदैन।
हजुर खानुहुन्न?
खाँदैन।
ए ल ठिक छ। गाइस उहाँबाट चाहिँ रिजेक्सन भयो। अब यस्तै रिजेक्सन कतिवटा खाने गाइस?
एउटा दुइटा गर्दै अरूलाई पनि सोधेँ, तर उहाँहरू चाहिँ क्यामेरामा आउन खोज्नु भएन, त्यसकारण मैले हजुरहरूलाई चाहिँ देखाउन सकिनँ। अनि म चाहिँ हार मानिसकेको थिएँ र म घर जाने बेला अगाडि ठ्याक्कै एउटा भाइ भेटियो।
मेरो सन्देश फन्नी एक्स छ।
ए हेऱ्यो।
हेरिहु साँच्ची?
भाइले मेरो भिडियो हेरिहु भन्दा मलाई एकदमै धेरै मोटिभेसन आयो र म एकदमै खुसी पनि भएँ। अनि म बरघाट चोकसम्म जानलाई मसँग एक सुको पनि थिएन र त्यतिकैमा एउटा अटो आयो।
अहिले 1 रुपियाँ पनि छैन, अब अटो आयो भने। हेलो दाइ, के अरे कहाँसम्म जानुहुन्छ हजुर? म जानु त बरघाट चोक हो के अरे। नाइ फेरि आज च्यालेन्ज हानेको के, सक्नु कहाँसम्म जानुहुन्छ त्यहीसम्म छोडिदिनु न त। विदाउट मनी हो के, आज च्यालेन्ज हानेको के, सक्नुहुन्छ कि नै पैसा नदिकन? ल जहाँसम्म जानुहुन्छ त्यहीँसम्म लैदिनु न त है। ल गाइस फाइनली अङ्कलले चाहिँ मान्नुभयो है, 100 रुपियाँ लिएर आएको दिनभरि सर्भाइभ गर्ने भनेर अङ्कल कतिखेर काँक्रो बेचेँ, कतिखेर पेन बेचेँ, अनि अहिले चाहिँ यो बेच्ने भनेर किनेको के अरे बेच्ने भनेर किनेको यो आरु बखडा कसैले पनि किन्दैनन् के, अनि त्यही भएर अब हिँडेको पैसा सैसा सकियो। ल अङ्कललाई चाहिँ thank you so much है, अङ्कलले चाहिँ लिफ्ट दिनुभयो।
अङ्कलले चाहिँ हेल्प गरेर एकदमै खुसी लाग्यो मलाई।
गाइज आश भइन्छ सास हुन्छ भन्छन् होइन, त्यही पनि अब यो बेच्ने चाहिँ ट्राई गरौँ न यसो त्यही पनि। हेलो अङ्कल, किन्ने आरु बखडा नकिन्ने? ल ल। म चाहिँ यहीँ बसिरहेको थिएँ अनि आन्टीले देख्नु भएछ, अनि
बाबु।
Thank you so much है आन्टी। ल केरा पनि कत्रो ठुलो रहेछ, यति भएपछि मेरो पेट भरिन्छ गाइस।
आउने केरा किन्न।
सबै यहाँ आउनु होला गाइस, यहाँ के अरे ठ्याक्कै।
पुरानो चौकी गङ्गा दिदीको पसल भनेर ठ्याक्कै यहीँ हो।
ल ल दिदी thank you so much है। ल ल ठिक छ, आन्टीलाई thank you so much सहयोग गर्नुभएकोमा। त्यही हो ल आन्टी।
धेरै घाममा बसेको देखाएर।
हस् आन्टी, हस् बाई। आमा ल।
सबैले यसरी माया गर्नु भएर चाहिँ मलाई फेरि एकदम मोटिभेसन आयो होइन, एउटा जोस आयो र मैले फेरि हारिसकेको च्यालेन्ज चाहिँ फेरि मैले सुरुवात गर्ने निर्णय गरेँ र मैले चाहिँ अब छुट्टै तरिकाले चाहिँ सुरु गर्छु भन्ने सोचिरहेको थिएँ।
यसरी बेच्न खोजेको, यसरी चाहिँ कसैले पनि किन्नु भएन। अब चाहिँ नयाँ टेक्निक लाउनु पर्ने हुन्छ। त्यही यहाँ आन्टीको दोकान रहेछ है, ठ्याक्कै यो चोकमा, बरघाट चोकमा। अनि आन्टीले चाहिँ मलाई यस्तो डब्बा दिनुहुन्छ अरे। अनि मैले चाहिँ यो डब्बामा हालेर यो आरु चाहिँ यो डब्बामा हालेर बेचेपछि मान्छेहरूले किन्न खोज्छ नि त।
मैले चाहिँ यसरी लाइफमा फर्स्ट टाइम ट्राई गरेको थिएँ र मैले सोचेको पनि थिएन यसरी गर्दा चाहिँ यस्तो रिजल्ट निस्किन्छ भनेर होइन।
मैले चाहिँ अब यसमा प्याक गरेँ, अब चाहिँ यसमा बेच्नुपर्ने हुन्छ। अनि हेरौँ कतिले किन्नुहुन्छ है। किन्ने हो अङ्कल हजुरहरूमा कसैले? जम्मा 300 रुपियाँ। यहाँ चाहिँ 350 रुपियाँ लेखेको छ, तर मैले चाहिँ 300 रुपियाँमा बेचिदिन्छु के। त्यो अङ्कल के सर्भर बेच्दै हो?
हजुर। हजुर चल्नु।
के अरे यो लिख्नुहुन्छ र मेरो आरु बखडा हो, एकदम स्पेसल हेर्नु।
हो।
एकदम स्पेसल हो, नेपालको फ्रेस।
फ्रेस हो। कति पैसा पर्छ?
यसको हजुरको 350 रुपियाँ रेट यहीँ लेख्यो, 300सम्म मिलाएर दिन्छु।
अँ। ए, धेरै महँगो भएन?
है अङ्कल फ्रेस हो कि?
फ्रेस हो।
हजुर।
धुलो गर्दा पऱ्यो होइन?
हजुर?
धुलो गर्दा पऱ्यो होइन यसमा?
परे होइन, एकदम राम्रो।
हो र?
ल लिनुहुन्छ र?
ल। ल दिनु, अब के गरौँ, मिठो भयो अब खाउँला।
ल ल एकदम मिठो अङ्कल, चाखेर हेर्नु नभए।
हो। पाके हो?
पाक्यो एकदम।
हो र?
ल लिनुहुन्छ?
ल लिन्छु ल।
ल।
पर्छ।
300 अब मिलाएर अङ्कल हजुरलाई एकदम।
मिलाएर गर। होइन, महँगो भएन?
होइन होइन एकदम ठिक हो।
लिनु।
ल ओ गाइस, फाइनली है 300 रुपियाँ मैले अङ्कललाई बेचिदिएँ है। मैले सोचेको पनि थिएन मान्छेको माइन्डलाई चाहिँ यसरी ट्रिट गर्न सकिन्छ भनेर, र त्यही कुरा चाहिँ 40 रुपियाँमा बेच्दा पनि कसैले लिनु भएको थिएन भने त्यसैलाई राम्रो प्याकेजिङ गरेर मैले 300 रुपियाँमा बेच्न पनि सफल भएँ होइन। र त्यसपछि एकदमै खुसी लाग्यो मलाई पनि। अब चाहिँ म घर जान्छु। आजको च्यालेन्ज यहीसम्म थियो अनि अँध्यारो पनि हुन लागिसक्यो है। टाइम 5 बजे, 5:30 भइसक्यो। टाइम चाहिँ 5:30 भइसक्यो। अब म पनि निस्किन्छु, बिहानै आएको हो नि त। अनि यस मजा आयो आज च्यालेन्ज गर्दा। हजुरहरूलाई के कस्तो लाग्यो? अब घर गएर पनि एकैछिन रिभ्यू लिनुपर्ने हुन्छ घरको। ए के अरे मैले च्यालेन्ज हानेको के विदाउट मनी च्यालेन्ज हानेको सक्नुहुन्छ?
कहाँ लैजाने हो?
ए भुता ल, thank you so much दाइ।
हो, जाऊ न चढ।
दिनभरिको हिँडाइ, थकाइ र परिश्रमको फल लिएर म घरतर्फ लाग्दै थिएँ र मेरो फ्यामिलीको रियाक्सन पनि यस्तो आएको थियो। ल गाइस, म चाहिँ घर आएँ होइन। अनि फेरि मलाई कति रुपियाँ दिनुभएको थियो सर्भाइभ गर्न? 100 रुपियाँ मात्रै दिनुभएको थियो। आमा सक्यो होला कि नै मैले सर्भाइभ गर्न त्यहाँ, मतलब त्यहाँ बस्न सकेँ कि नै 100 रुपियाँले? गाडी भाडा पनि त्यही, सबै थोक त्यही गर्दा पाएँ कि नै?
अब भोकले त्यहाँ आँखा मात्रै छन् पिड्ली पिड्ली।
हजुर थपेर।
थपेर ल्याऊ।
होइन, च्यालेन्ज जितेर ल्यायो।
ल गाइस, मैले चाहिँ 100 रुपियाँ लगेको थिएँ अनि एउटा केरा पाएँ। अनि अर्को ल एकैछिन समात्नु, ल भिडियो समात्नु एकचोटि।
काँक्रा बेचेँ मैले।
ले मसँग
मैले काँक्रा बेचेँ।
ल 300 रुपियाँ पनि पाएँ है गाइस, 300 रुपियाँ, 100 रुपियाँबाट 300 रुपियाँ।
काँक्रा कसरी
मैले चाहिँ काँक्रा बेचेँ, त्यसपछि पेन बेचेँ, त्यसपछि फेरि आरु बखाडा बेचेँ, लास्टमा 300 रुपियाँ कमाएँ। ए तर यस्तो घाममा उभिएको दुई दुई घन्टा, दुई दुई घन्टासम्म उभिएको घाममा त्यो त्रिवेणी चोकमा लगेर गाडीभित्र जाँदै के अरे काँक्रा बेच्दै गरेको।
त्यो काँक्रा कसले काट्यो?
काँक्रा त्यही यताउता काट्न लाएर। ए गाइस, आजको भिडियो चाहिँ यस्तो धेरै मिहिनेत छ होइन। अनि बिहानबाट गएको अहिलेसम्म बल्ल अहिले आएको घर। अनि जस्ट 300 रुपियाँ कमाएँ, एकदम खुसी लाग्यो होइन। जस्ट लास्टमा ह्याप्पी इन्डिङ भयो। त्यही हो आजको भ्लग। हजुरहरूलाई के कस्तो लाग्यो आजको च्यालेन्ज भयो? Thank you so much for watching, keep loving, keep supporting guys. भेटौँला next भ्लगमा। Bye bye guys. र अन्तिममा सबै फ्यामिली मिलेर मलाई दिनुभएको केरा चाहिँ बाँडेर खायौँ। त्यो केरा खाँदा चाहिँ एकदमै मिठो लाग्यो है। अनि हजुरहरूलाई चाहिँ आजको भ्लग मन पऱ्यो भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो गाइज, बाई बाई।